महिला बचत तथा ऋण सहकारी संस्थाले राजापुर नगरपालिका 4 बर्दिया दशौं वार्षिक साधारण सभा उद्घाटन भएको घोषणा गर्छु। हस्त धन्यवाद, नमस्ते।
उत्कृष्ट महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो दशौं साधारण सभा सम्पन्न गरेको छ। उत्कृष्ट महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडकी व्यवस्थापक मीना चौधरीले सञ्चालन गरेको कार्यक्रममा राजापुर नगरपालिकाका उपप्रमुख मनकला कुमारी चौधरी प्रमुख अतिथि हुनुहुन्थ्यो। प्रमुख अतिथिको आसनबाट बोल्दै मनकला चौधरीले उत्कृष्ट महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडले हालसम्म उत्कृष्ट काम गर्दै आएकोमा आज उत्कृष्ट टिम छनौट गर्नुपर्ने बताउनु भएको थियो।
धेरै सहकारीहरू छन्, सहकारीका आफ्ना आफ्ना उद्देश्यहरू छन्। उद्देश्य पुरा गर्नको लागि तपाईँहरू प्रत्येक वर्ष साधारण सभा बसिराख्नुहुन्छ। त्यो साधारण सभामा आज दशौं साधारण सभा उत्कृष्ट महिला बचत तथा ऋण सहकारीले आज साधारण सभा गरिराख्दा वास्तवमा आज पहिलो तपाईँहरूको एजेन्डा छ नयाँ समिति गठन गर्ने, नयाँ नेतृत्व चयन गर्ने। यो नेतृत्व चयन गरिराखेको बेलामा तपाईँहरूले एकदम राम्रो नेतृत्व चयन गरेर यो सहकारीको भविष्यलाई राम्रो बनाउनको लागि, यो सहकारीको भविष्यलाई राम्रो बनाउने नेतृत्व चयन गर्नुहुनेछ। यो सहकारीको लक्ष्य उद्देश्य प्राप्त गर्न सक्ने क्षमता भएको समिति चयन गर्नुहुनेछ, नेतृत्व चयन गर्नुहुनेछ भन्ने कुरामा तपाईँहरूको सफलताको शुभकामना दिन चाहन्छु। र सँगसँगै तपाईँहरूको सहकारी आज मलाई धेरै खुसी लागेको छ, किन तपाईँहरूको अगाडि एउटा सिप प्रदर्शन भइराखेको मैले महसुस गरेँ। तपाईँहरूको अगाडि आज एउटा तपाईँ सहकारीभित्र गत वर्षको वार्षिक साधारण सभाले पास गरेको तपाईँहरूको एउटा कार्यक्रम थियो, जुन आफ्नो सिपमा आधारित कार्यक्रम थियो। त्यो आज तपाईँहरू सहकारी मार्फत समूह बनाएर सिप सिक्नुभयो, जुन सिपबाट तपाईँहरूले आज त्यो सिप प्रयोग गरेर धेरै आम्दानी सहकारीले पनि गरिराखेको छ, तपाईँहरू समूहले पनि गरिराख्नु भएको छ भन्ने कुरा मैले महसुस गरेको छु। तपाईँ सबै शेयर सदस्य यो सिपमा आबद्ध उद्यमी बन्ने सम्पूर्ण शेयर सदस्यलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु।
संस्थाकी व्यवस्थापक मीना चौधरीले गत आर्थिक वर्षमा सहकारीले गरेको उपलब्धि, भावी योजना, सम्भावना र भविष्यमा आउन सक्ने चुनौतीको बारेमा जानकारी गराउनु भएको थियो। विभिन्न व्यक्ति विशेषलाई सम्मान गरिएको कार्यक्रममा नगर सहकारी सञ्जालकी अध्यक्ष सीता अर्याल र सुसेली सहकारीका अध्यक्ष टीकाराम रेग्मीले शुभकामना मन्तव्य राख्नु भएको थियो। 2072 साल असार 29 गते डिभिजन सहकारी कार्यालय गुलरिया र सोही वर्ष भदौ 25 गते राजस्व कार्यालयमा विधिवत रूपमा दर्ता भई हालसम्म सञ्चालनमा रहेको संस्थाकी अध्यक्ष धनलक्ष्मी खत्रीले बताउनुभयो।
असार 29 गते डिभिजन सहकारी कार्यालय गुलरिया बर्दियामा 2072 साल असार 29 गते स्थापना भएको थियो। विधिवत रूपमा 2072 साल भाद्र 25 गतेका दिन आन्तरिक राजस्व कार्यालय नेपालगञ्ज बाँकेमा रूपमा दर्ता भई सञ्चालनमा आइरहेको छ। 2074 अनुसार कारोबार गर्दै राजापुर नगरपालिकाका सम्पूर्ण विभिन्न वर्गका महिला दिदीबहिनीहरूलाई आबद्ध गराई वित्तीय सेवा सुविधा प्रदान गरिरहेका छौँ। यहाँहरूलाई अवगत नै छ, कति हाम्रा अतिथि लगायत हाम्रा सम्पूर्ण शेयर सदस्यहरू खुसी हुनुभएको छ। तपाईँहरूको सिप र तपाईँहरूको सिपलाई हामीले अगाडि देखाएका छौँ। यसै गरी हामीले यसको बाटो खोजिरहेका थियौँ। धेरै वर्ष भइसकेको थियो यो सिप हामीले हाम्रा दिदीबहिनीहरूको सिप हामीले कहाँ लगेर विसर्जन गर्ने होला, उहाँहरूको कसरी हामीले यो सिपलाई अगाडि लैजाने होला भन्ने बाटो खोजिरहेका थियौँ। त्यो बाटो हामीले पत्ता लगाएका छौँ। एक लट सामान चाहिँ हामीले पठाइसकेका छौँ संस्थाबाट। अब आगामी दिनमा पनि तपाईँहरूसँग व्यक्ति व्यक्तिले पनि ल्याउन सक्नुहुन्छ, सामूहिक नभएर तपाईँले फुर्सदको टाइममा जति गर्न सक्नुहुन्छ त्यो पनि ल्याउन सक्नुहुन्छ। संस्थामा ल्याउनुहोस्, आफ्नो सामान दिनुहोस्, पैसा लैजानुहोस्, संस्थाले यो आफै आफै तपाईँहरूको सामान बेचिदिनेछ। यो बाटो हामीले पत्ता लगाइसकेका छौँ। यसको लागि सहयोग गर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यसलाई निरन्तरता दिने हाम्रो प्रतिबद्धता छ।
साधारण सभाको दोस्रो सत्रबाट पुनः धनलक्ष्मी खत्रीको नेतृत्वमा समिति चयन भएको छ, जसमा उपाध्यक्षमा नौसमा चौधरी, सचिवमा रिता आचार्य, सहसचिवमा माया दहित, कोषाध्यक्षमा आशा खड्का लगायतको टिम आगामी कार्यकालका लागि चुनिएका छन्।